हेलो स्टुडेन्ट्स, स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। आज चाहिँ हामी कुरा गर्दैछौँ एकाधिकार बजारको बारेमा। आजको यस भिडियोमा चाहिँ हामी एकाधिकार बजार र एकाधिकार बजारका विशेषताहरूको बारेमा चर्चा गर्छौँ। अब सुरु गरौँ एकाधिकार बजार भनेको के हो भन्ने कुराबाट। सबैभन्दा पहिला चाहिँ एकाधिकार भनेको चाहिँ के हो त भन्ने कुरा हामीले बुझ्न जरुरी छ। एकाधिकारलाई चाहिँ इङ्ग्लिसमा हामी मोनोपोली भनिन्छ, जसको अर्थ चाहिँ मोनो भनेको एकल र पोली भनेको विक्रेता भन्ने हुन्छ। र यो मोनो भनेको एकल र पोली भनेको विक्रेताबाट बनेको संयोजनबाट बनेको शब्द नै के हो त भन्दा एकाधिकार हो। यहाँबाट हामीले यसको अर्थ पनि लगाउन सक्छौँ। जस्तै एउटा मात्र विक्रेता भएको बजारलाई चाहिँ हामी के भन्न सक्छौँ त भन्दा सामान्यतया एकाधिकार बजार भन्न सक्छौँ। अर्को कुरा हामीले यहाँ के बुझ्नु जरुरी छ भन्दा एकाधिकार बजार भनेको त्यस्तो बजार संरचना हो जहाँ वस्तु तथा सेवाको उत्पादक वा विक्रेता एउटा मात्र हुन्छ। जहाँ चाहिँ उत्पादक वा विक्रेता एउटा मात्र हुन्छ, तर यस्तो बजारमा खरिदकर्ताहरू अथवा खरिदकर्तालाई हामी क्रेता भनिन्छ, यस्ता क्रेताहरू चाहिँ धेरै हुन्छन् भने यस्तो खालको बजारलाई हामीले के भन्न सकिन्छ त भन्दा एकाधिकार बजार भन्न सकिन्छ। अब एकाधिकार बजार यहाँ हामी हेरौँ। एकाधिकार बजारको कुरा गर्दाखेरि यो अङ्ग्रेजी शब्द मोनोपोली दुईवटा शब्दहरू मिलेर बनेको हो, जसमा चाहिँ मोनोको अर्थ एकल, अघि पनि मैले भनिसकेँ सिङ्गल, र पोलीको अर्थ चाहिँ विक्रेता अथवा सेलर भन्ने हुन्छ। भनेपछि मोनोको अर्थ चाहिँ एकल हुँदो रहेछ र पोलीको अर्थ विक्रेता हुँदो रहेछ। यसैबाट बनेको संयोजनबाट बनेको शब्द हो मोनोपोली। र यसको अर्थ के हो त भन्दा एकाधिकार एउटा मात्र विक्रेता भएको बजार संरचना हो, तर यस्तो बजारमा क्रेताहरूको सङ्ख्या भने अधिक हुन्छ। एकाधिकार बजार भनेको कस्तो बजार हो भन्दा एउटा मात्र विक्रेता भएको बजार हो, तर यस्तो बजारमा चाहिँ क्रेताहरूको सङ्ख्या भने के हुन्छ त अधिक हुन्छ, अर्थात् धेरै हुन्छ भनेर बुझ्नु पर्यो। अर्को हामी कुरा गर्ने हो भने वस्तुको उत्पादक वा विक्रेता एउटा मात्र भएको, वस्तुको उत्पादक वा विक्रेता एउटा मात्र भएको, उक्त वस्तुको निकट प्रतिस्थापक वस्तु नभएको। निकट प्रतिस्थापक वस्तु भनेको के हो त भन्ने कुरा आउँछ। यहाँ एउटा मात्र उत्पादक वा विक्रेता भन्ने कुरा त सजिलै बुझ्न सकियो। अर्को निकट प्रतिस्थापक वस्तु, प्रतिस्थापक भनेको के हो भन्दाखेरि त्यस्तै आवश्यकता पुरा गर्ने विशेषता भएका अन्य वस्तुहरू बजारमा नहुनु। जस्तै कुनै कम्पनीले यो मार्कर बनाउँछ, मार्करले बोर्डमा लेख्ने काम गर्छ भने यो कुनै एउटा कम्पनीले बनाउँछ, त्यस्तै समान किसिमको लेख्ने अथवा यसरी नै लेख्ने अन्य कुनै पनि वस्तु बजारमा नहुनु, हामी यसलाई निकट प्रतिस्थापक वस्तु नहुनु भन्ने बुझिन्छ। जस्तै अर्को के बुझ्न सकिन्छ भने प्रतिस्थापक वस्तु भनेको के हो भन्दाखेरि जस्तै कुनै मान्छेलाई चिया मनपर्छ, उसले चिया खाइरहेछ, यदि भोलि बजारमा चिया पाउन छोडियो भने त्यो अवस्थामा ऊ चियाबाट सिफ्ट भएर केमा जान सक्छ, कफीमा जान सक्छ। भनेपछि चियाको निकट प्रतिस्थापक वस्तु के हुन सक्छ त्यो अवस्थामा कफी हुन सक्छ। हो, त्यस्तै आवश्यकता पुरा गर्ने वस्तुलाई निकट प्रतिस्थापक वस्तु भनिन्छ। भनेपछि त्यो वस्तुको अभाव भएको बजार र यस्तो खालको बजारमा अन्य फर्मको प्रवेशलाई पनि पूर्ण रोक लगाइएको हुन्छ, जुनमा चाहिँ अन्य फर्महरूलाई सजिलैसँग अथवा कुनै पनि अवस्थामा चाहिँ बजारमा प्रवेश गर्न दिन्न, अन्य उत्पादकहरू त्यस्तै वस्तु उत्पादन गर्न त्यो बजारमा आउन पाउँदैनन् भने त्यस्तो खालको बजार संरचनालाई चाहिँ हामी एकाधिकार बजार भन्न सकिन्छ। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने नेपालको कन्टेक्स्टमा चाहिँ हामीले दुई तिनवटा यसका उदाहरणको रूपमा लिन सक्छौँ। जस्तै नेपाल आयल निगम है, विद्युत प्राधिकरण जस्ता उदाहरणहरू चाहिँ हामीले यसको उदाहरणका रूपमा लिन सकिन्छ। नेपालमा विद्युत उत्पादन गर्नका लागि निजी क्षेत्रले नै उत्पादन गर्न पाउँछ, तर बिक्री वितरण भने नेपालको विद्युत प्राधिकरणले मात्र गर्न पाउँछ है। र पेट्रोलियमको कुरा गर्ने हो भने विदेशबाट पेट्रोल किन्ने काम नेपाल आयल निगमले मात्र गर्छ र त्यो किनिसकेपछि डिस्ट्रिब्युटरको रूपमा विभिन्न पेट्रोल पम्पहरूले खरिद गरेर नेपाल सरकारसँग खरिद गरेर डिस्ट्रिब्युसन गर्छन्। भनेपछि यी दुईटालाई हामीले एकदम पर्फेक्ट इक्जाम्पलको रूपमा लिन सकिन्छ मोनोपोली मार्केटको। अब हामी मोनोपोली मार्केट अथवा एकाधिकार बजारको विशेषताको कुरा गर्ने हो भने विशेषताहरू के के हुन्छन् त भन्दा सबैभन्दा पहिला यसको परिचयमा नि कुरा गऱ्यौँ। के हो त भन्दा एकाधिकार बजार भनेको एकमात्र विक्रेता भएको बजार हो। यस्तो बजारमा उत्पादक वा विक्रेता एउटा मात्र हुन्छ, अन्य विक्रेताहरू अथवा उत्पादकहरू यस्तो बजारमा प्रवेश गर्न नि पाउँदैन, बिक्री गर्न नि पाउँदैन। अर्को निकट प्रतिस्थापक वस्तुको अभाव।
अब प्रतिस्थापक वस्तुको कुरा अघि मैले गरिसकेँ, भनेपछि समान आवश्यकता पुरा गर्ने विशेषता भएका अन्य वस्तुहरू यस्तो बजारमा पाइँदैन अथवा हुँदैन भनेर बुझ्नु पर्यो। अर्को के छ त भन्दा अन्य फर्महरूलाई उद्योग प्रवेशमा प्रतिबन्ध। यस्तो बजारमा अन्य फर्महरू आउन चाहेर पनि त्यो देशको सरकार नियम कानुनले के गर्छ त भन्दा अन्य फर्महरूलाई त्यस्तो बजारमा आउन प्रवेश निषेध गर्छ। र अर्को के छ भन्दा अधिकतम नाफा आर्जन फर्मको मुख्य उद्देश्य हुन्छ भनेको। अब यो भनेको के हो त भन्दा एकाधिकार बजारमा मूल्य निर्धारण गर्दा जहिले पनि उत्पादक अथवा विक्रेताले आफूलाई अधिकतम नाफा हुने गरी मूल्य निर्धारण गर्छ अथवा यसको मुख्य उद्देश्य भनेको नाफा कमाउने नै हुन्छ। कुनै पनि व्यवसायको मुख्य उद्देश्य भनेको नाफा कमाउने हुन्छ। भनेपछि एकाधिकार बजार यदि कसैको छ, एकाधिकार बजार कुनै वस्तुको छ भने त्यो अवस्थामा त्यो वस्तुको पनि अथवा त्यो उत्पादकको पनि मुख्य उद्देश्य भनेको के हुन्छ त भन्दा अधिकतम नाफा कमाउनु नै हुन्छ।